फाइनली आज दाउरा चोरियो हामीले। फाइनली आज हामीले दाउरा चोरियो। अब यो चाहिँ हामीले दाउरा चोरेको। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। हामी पनि सबजना ठिकै छौँ। अनि नेक्स्ट भ्लगमा सबजनालाई स्वागत गर्न चाहन्छु। आजदेखि चाहिँ अब हामी डेली भिडियो बनाउँदैछौँ। अनि आजको भ्लग पनि अब सुरु भइसक्यो। अनि आज चाहिँ हामी काममा हिँडिसकेको कि अब चाहिँ आज अब पानी परेर राति बिहान बिहान पानी परिरहेको थियो। गाउँ त छ्याक क्लियर देखिएको छ। अब हामी चाहिँ हिँड्नु सक्छौँ।
यस्तो बेला त टम्कीकोट पुग्ने।
हजुर सबको पनि तल देखिन्छ होइन, देखिन्न यार, कि देखिन्न माथि यहीँमा टम्कीको डाँडा छ त यो त।
बादल तल, बादल तल।
अस्ति नै हामी गएको मौसममा आएको जाने, ठिक मौसम गएको थियौँ तिहारको बेलामा। अर्को वर्ष जाने,
अर्को वर्ष यही वर्ष
यही वर्ष कि यही वर्ष जाने।
अहिले हाम्रो टार्गेट भनेको यो हो भनेको अहिले फर्किराखेको टार्गेट।
अँ फर्किँदाखेरि टार्गेट भनेको हाम्रो यो, किनकि यो बोकेर माथि पुऱ्याउने। एउटा दुईवटा तिनवटा चारवटा, दुई दिन आयो, दुई दिन लाग्यो। तिमीलाई त 3 दिन लाग्यो, यो एउटा दुईवटा लान सक्छ, दुईवटा लान सक्छ भनेर किन्न सक्ने त्यति दुईवटा लान है। उसबाट कत्रो कत्रो मुढा ल्याइयो होइन जङ्गलबाट।
जानु त अन्त हामी
जङ्गलको त मुढाहरू त कति भरिएछ भरि
पहिलोबाट पिम्बुडा ल्याएको सन्जिदा त दाउराले त 2 वर्ष पुग्छ जस्तो मान्छे तर
पुगेन होइन।
यहीँ
कस्तो मैले हेर्नु त्यस्तो दुई ट्र्याक्टर दाउरा ल्याएँ होइन, कत्रो चुलाहरू कति धेरै देखाएको थिएँ कसम होइन बोकेर ल्याउँदाखेरि। तर कसम घर ल्याउँदा सकिन्न अझै मानेको अहिले। मुढाहरू त टन्नै छ, मुढाहरू चिर्ने छ क्या अझै उस्तो हुन्छ। सब दाउरा छ्याक्क चिरेर राख्नु, एक्लै फेरि जाँगर लागेन कि तिर्नै हेरेर छ यसले
लोटिन्छ कि जस्तो लाग्यो।
कन्टेन हुन्छ लोट्नुपर्छ क्या।
लोटेर पुरा दाल फालेको होला, दाल भात फालेको होला।
त्यसपछि उहाँ गएर अरू धेरै थोक निल्ने अघि उहाँ गएर फेरि काम गर्छ।
गऱ्यो
आजभोलि फेरि हात गल्न लागिरहेको क्या, पहिला पहिला कस्तो उस भइसकेको थियो, धेरै भयो नि 4-5 महिना भएर यतिको साथी रहँदाखेरि क्या दोहोर गएको थिएँ। आज यता यहीँ आउने थियो क्या होइन, इलुङ्गै आउने थियो त्यो दोहोर बाटो खन्दा खन्दा। उकाली ओह्राली गर्दै हाम्रो गाउँको यस्तो यस्तै सिन देखाउँदै भोलि पर्सि त्यो गाउँतिर टाल्नुपर्छ के बरु माथि माथि गएर ठ्याक्क सिन देखाउनुपर्छ जस्तो गाउँको। बल्ल अलिक कमेडी हुन्छ कि कमेडी बनाउनुपर्छ कि भिडियो बल्ल।
त्यो टम्कीकोटको खतरा बनाएको थियो पहिले, टम्कीकोटको भिडियो खतरा देखिएको राति। त्यो भिडियो डाउनलोड गरेर राख्नुपर्ने थियो।
अस्ति नैकोमा ए त उसमा मेरै मोबाइलबाट बनाएको ओखा देखेको थियो नि त्यो बेला होइन, टाइम स्ल्यापमा के हजुर यस्तो आयो।
हिमाल त
अब त अब झन् फाइदा हुन्छ कि त, टाइम स्ल्यापमा भिडियो राखिदियो ठुलो घरबाट यस्तो देखिन्छ नि जाडोको बेला त आँटी छतबाट ट्याक्क बनाइदियो। अनि टाइम स्ल्यापमा भिडियो बनाएर यस्तो दामी दामी आउँछ नि, अब बनाउनुपर्छ जाडोको बेला कि
त्यो क्यामेरा एकदम फोटो राम्रो आउने हो कि पानी परेको, पानी पछि हल्का बादल उठेको हुन्छ नि, पानी पछि हल्का हल्का बादल उठेको हुन्छ नि, अनि हिमालय क्लियर हुन्छ कि हिमालय खतरा खतरा फोटो खिच्छु रेड भ्यूबाट बादलहरूको
ठ्याक्क आउँछ नि त। हजुर हजुर जाडोको बेला हुन्छ कि जाडोको सिजनमा बिहानमा बिहान अब हुन्छ कि दामी। अब हिँड्नुपर्छ कि फोटो खिच्न भनेर। पहिला पहिला बिहानै पुगिन्थ्यो उहाँ, अब फोटो खिच्नु त्यस्तै है, एउटा मात्रै भएर नि हुन्न कि मोबाइल त दुईवटा भएर आज सोल्टीको हुँदाखेरि यति बेला एउटा हुन्थ्यो भने अझै होइन, बल्ल मस्त नि सोल्टी मात्रै।
आफ भ्याइसकेको थियो नि त
आफ्नै गाउँ खै भ्याइ आएन छ है त तिमी। त्यहाँबाट हामीले आँप चोरेको अस्ति नै होइन, यस्तो दामी भएको थियो।
अनि त्यही भन्ने
दुईजना हामीले आँप चोरेको त्यहाँ होइन, कसरी देख्नुहुन्छ भने यो साउलाई सेयर गर्नु होला, यो हामीले चिन्याम फेरि। ए मन्दिर ओखा देखिएन आजभोलि त हाम्रो यस्तो छ
यो मन्दिरमा मन्दिर बनाउँदा सहयोग गर्ने मान्छेहरूको लिस्ट हेर्न सक्नुहुन्छ भनेर हाल्नु होइन।
मान्छेहरूको न सर। अनि
बिस्तारै सर भिडियो गरेर
यस्तो दामी भयो मन्दिर। 185 0.5 x त यस्तो दामी देखिने चाहिँ यो मन्दिर। हाम्रो माथिको चाहिँ गाउँ भयो होला, हाम्रो घरहरू त्यहाँ पुग्नुपर्छ बस्ने क्या।
त्यहाँनिर बस्ने
ओ बिहानी मन्दिरको हेर्नु, हाम्रो सबजना यहाँ दर्शन गर्न आउनु सक्नुहुन्छ। हाम्रो चाहिँ देवी पारी देवीथानको मन्दिरलाई चाहिँ यहाँ हाम्रो उसको के भनाएको अरे दिने कि के शाखा के, अब जस्तै केहीको शाखा हुन्छ नि त, त्यस्तै शाखा बनाएर लिएर आएको। यता चाहिँ दानपत्रमा चाहिँ सहयोग गर्ने मान्छेहरूको नाम छ। तर त्यो चाहिँ अहिले देखाउनु जरुरी चाहिँ भएन। आरती बदल चाहिँ उता प्रार्थना जाँदा बाल त भूतको जति भयो होला कि मेरो, अब के गर्ने यस्तै छ। हेर्नु कति राम्रो देखेको भ्यू यार। ल फोटो खिचौँ, फोटो खिचौँ। ठिकै छ। यहाँ चाहिँ हेर्नु कसले के लेखेको छ, के लेखेको के हो यो? स्वर्ग जाने बाटो कि नर्क जाने बाटो यो भाइ? तिम्रो यहाँबाट स्टार्ट छ होइन? यो कसको उपति हो यो चाहिँ भिडियो मार्फत देख्न सक्नुहुनेछ तपाईँहरूले। कसले गरेको केही उसमा आएन त हाँदी केही सम्झिने कि नै होना कि यो होना कि होना कामै छैन यार आजभोलि। यस्तै छ पारा मेरो। अब चाहिँ यसो हामी गफ हान्छौँ। हामी चाहिँ यो दाउरा चाहिँ अब जहिले लिएर जान पर्छ होइन। दुईजनाले के एकजना दुइटा टुप्पो एउटा गर्ने क्या। ए भाइ गोरुङ्गा कति भयो त? दिने कि एउटा लाने क्या? टुप्पो साता, टुप्पो साता म फेद बोक्छु, टुप्पो बोक।
भयो त मैले
अघि म टुप्पो फेद बोकिदिन्छु, तिमीले टुप्पो बोक, टुप्पो बोक।
त्यस्तो एउटै त कहाँ हुन्छ, एउटा लिएर हल्का ल पछाडि अलिक पछाडि
एउटा ए भयो, ए होइन ए रोको जरा सवार गर।
हो पानी पऱ्यो छिटिन।
पानी पऱ्यो, पानी अनि पऱ्यो भने best of the most of the best content हो कि
कहाँबाट खिच्यो
होइन? त्यही दाउराबाट जल्दी गरो भाया। मोबाइल इधर से फाइनली आज दाउरा चोरियो हामीले। फाइनली आज हामीले दाउरा चोरियो। अब यो चाहिँ हामीले दाउरा चोरेको, चोरेको त नि भनौँ न, चोरेको नचोरे पनि, तर चोरे नचोरे, चोरेको छैन है, नचोरेको।
पानी पऱ्यो
ए चोरेको त छैन, नचोरेको फेरि। तिम्रो दुइटा लानु सक्दैनौ गरे, दुइटा लानु सक्दैनौ गरे।
एउटा तेरो घरको साइडमा राख्नु
मेरे को बहुत भारी पड़ रहा है अभी तो, मैं भी कभी कभी चल जाता हूँ। यहाँ हेर्नु कसले साल ढालिदियो, कसको साल भन्न भयो भने यहाँ घाँस दाउरा काटेकोलाई घाँस काट्न पाउँछ है। ओ my sunlight त्यस्तो विदेखिया नि होइन। फाइनली साथीहरू आजभोलि चाहिँ होइन, आजभोलि इन्कम पनि हुन छोडेको त्यही भएर कसम गोलियो पैसा चाहिँ छैन क्या। पहिला पहिला आराम सेटाङ कुरो कमाइन्थ्यो हुन्थ्यो, आजभोलि के हो कि हामी म आराम हैसा बनाएर हाल्छु। यहाँ गर्मी भएर बाटोमा हिँड्दैन, गर्मी भएपछि यस्तो छ मान्छेको हालत चाहिँ। जान्नु ए फाइनली साथीहरू आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग भन्न नि मिल्दैन, किनकि नेक्स्ट डे भए पनि आज चाहिँ हामी कामबाट फर्किसकेको छौँ। किनकि हिजो लाइन गएर लाइन नेट उसरी नभएर केही नेट सेट नभएर हामी भिडियो चाहिँ हाल्न पाइनँ मैले। अनि आज चाहिँ हामीले फेरि मैले आज चाहिँ बल्ल दिउँसो लाइन आएको छ अरे, अनि चार्ज चाहिँ थियो मसित, त्यही भिडियो फेरि बनाएको, अनि भिडियो बनाएको घर चाहिँ फेरि हाल्न पर्छ, त्यही सोच बनाएर हिँडेको। अब त आज हिजो पनि टिकटक बनाउनु पाएँ, अब मान्छे त पछाडि नै होइन। मान्छे कसम पैसा नहुँदा न पैसा भएपछि मान्छेको मन लोभी हुँदो रहेछ भनेको हो कि मिलेको हो कि कसम। आजभोलि त किनकि यति बचायो भने पनि अर्को सामानलाई पुग्छ कि भन्ने हुन लाग्यो कि आजभोलि कसम त्यस्तो हुन लाग्यो।
त्यही भएर त
एक रुपियाँ खर्च गरेर एक ठाउँ नपुग्ने हुन्छ, त्यस्तै गाह्रो हो जिन्दगी, छोटो हो लामो होइन, हो कि होइन? हजुरले के भन्न चाहनुहुन्छ दिपक राजजी? हामी चाहिँ माइक स्टार्ट गरेर माइक हाल्नु हेलो हेलो, हाम्रो दिपक राजजीले त आज गीत गाउनु लाउनु भएको छ।
के गीत गाउनु भन्थ्यो मैले?
भनी गाउनु न एउटा,
गीतको नामै बिर्सेँ क्या।
गाउनु न एउटा।
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छडहरू सबै तिमीलाई। कस्तो स्वरै खुलेको छैन आज।
क्या दामी देखियो लुगा त्यो यस्तो लास्टको ढुम्रा देखाउने कि। अब चाहिँ हामी ढुम्रा खान्छौँ। अनि आज त गरेर भिडियो एडिट गरेर पहिला भिडियो हाल्नुपर्छ, त्यसपछि बल्ल हुन्छ। म आजको अब ढुम्रा खानु पर्यो पहिला, अनि त्यसपछि भिडियो सकिन्छ, केही छैन। अबदेखि पावर ब्याङ्क पनि लिएर हिँड्नु पऱ्यो कि चार्ज गरेर फुल गरेर। कहाँ हो एउटा कुरा माइक फुल चार्ज हुन्छ नि नपायो। अस्तिको बल्ल त के बिचमा गरेको त्यही हो, हराएर गरेँ। त्यहाँ पनि बाटो खानु आएको
के खन्न लाग्यो?
बाटो
कहाँ खन्नु?
यस्तो थाहा पाउँदैन प्रत्येक भन्नु मैले।
कहाँ खन्नु?
यो रातो रातो है
त्यो त बारी हो।
कति भिरालो बाहिर भेला बाहिर त्यहाँ मकै पनि नअडिने जस्तो
त्यो त सबै भिरालो हुन्छ। त्यता उता उता हेर्नु।
यस्तै ठाडै कि यस्तै यस्तै हो, यही यही हो। यो पनि अझै उसो क्या। हाम्रो त यस्तो हल्का भिरालो भए पनि सुहा भन्छ नि, मलाई अडिने यस्तो फलै फल्दै फलै फुल्दै फलै।
त्यही गर्ने
त्यहाँ जो छन् गिरीमा अझै भएको कस्तोमा
गोरुले
गोरु पनि तिम्रो यस्तै छड्के हुन्छ, यस्तो गोरु कि मेलै सर्दैन है उकालोमा।
हुन्न त्यस्तो। अडिन्छ है त्यो हात
हातले के रोक्ने र यसरी जोत्न पड्लिन्छ, उकालो तान्न पर्छ, ओह्रालो वाती झर्छ, जोत्दै जोत्दै।
जाऊँ।
फाइनली आजको लागि चाहिँ अब भिडियो सकिन्छ। अब घर गएर भिडियो एडिट गरेर हाल्छु। Thank you so much for watching this video. सबजनालाई thank you so much भन्न चाहन्छु, किनकि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। कतिजनाले काटेर हेर्नुभयो, कतिजना नकाटिकन हेर्नुभयो, कस्तो लाग्यो के लाग्यो सबजनाले सुझाव सल्लाहसहित कमेन्ट गर्नु होला भन्न चाहन्छु। अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छौँ हामी दुईजनै। भोलि फेरि हामी यस्तै गरेर आउँछौँ। हस् त, बाई।